ढुंगे कला पार्कमा धेरै दिनपछि आज आइपुगेको छु। यो अत्यन्त सुन्दर टिकट काउन्टरसँगै अर्को चाहिँ तपाईँको चमेना गृह र यो चाहिँ शौचालय, अशक्त शौचालय सहित रहेको छ। र यहाँनिर देखाउँ तपाईँलाई सबैभन्दा पहिला यो पार्कमा अत्यन्त लोकप्रिय डाक्टर सन्दुक रुइतको यो आँखाको नानीभित्रको यो आकृति ढुङ्गामा आकृति कुदिएको छ। दिपेन्द्र सिंह ऐरी अलराउन्डर भनेर भनिएको छ भने यतातिर अलिकति यो बर्खायामले पानीले गर्दा यो थोरै अलिकति भएको छ पारस खड्का होइन। र त्यसै गरी यतातिर यहाँ देखिरहनु भएको छ बल क्याच गरिरहनु भएको छ कुशल भुर्तेल होइन। अनि यतातिर यो अलिकति चाहिँ पानीले यो खालको बनाएको छ सन्दीप लामिछाने, यो कुलमान घिसिङ, नेपाली फुटबलका चम्किला महिला फुटबलका नक्षत्रहरू सावित्री भण्डारी साम्बा यहाँले देखिरहनु भएको छ। यही ढुङ्गा वरिपरि छ है। अनि यो कसले निर्माण गर्नुभएको भन्ने कुरा पनि यहाँ देखिरहनु भएको छ। र यतातिर रेखा पौडेल जो यहाँले देखिरहनु भएको छ है। अनि यतातिर यहाँले देखिरहनु भएको छ प्रीति राई। धरान 4को यो आकृति त्यस कारणले बनेको हो। र यो सँगै अरू थुप्रै आकृतिहरू छन्, म तपाईँलाई देखाउने छु आज।
हाम्रो रोजन सरको चाहिँ आकृति बनाउन खोजिरहेको छु होइन, कहाँसम्म म सफल हुन्छु होइन।
है।
अब बन्दैछ, बनिसकेपछि यसैले रिजल्ट बोक्ला होइन।
सम्पूर्णमा नमस्कार। धरान 4को यो खैरेनीटारको धान खेत हुँदै अब मेरो यात्रा अगाडि बढ्छ। धरान 4को जुन वडा कार्यालय धरान उपमहानगरपालिका वडा नम्बर 4को वडा कार्यालय अहिलेसम्मकै भव्य र विशाल छ। अथवा यो ढुंगे कला पार्कप्रतिको म यता छिराउँछु तपाईँलाई। यो ढुंगे कला पार्क माथि एउटा सामाजिक सद्भावको कुरा, माथि वाबु छ एउटामा सिलामसाङमा यो ढुङ्गाबाटै बनेको हो। र यसो भन्दै म प्रवेश गराउँदैछु भित्र। ल हेर्नुहोस्, हर्क साम्पाङ सपोर्ट कमिटी युकेको सहयोगी दाताहरूको यो नेम लिस्ट रहेको छ। ढुंगे कला पार्कमा धेरै दिनपछि आज आइपुगेको छु। यो अत्यन्त सुन्दर टिकट काउन्टरसँगै अर्को चाहिँ तपाईँको चमेना गृह र यो चाहिँ शौचालय, अशक्त शौचालय सहित रहेको छ। र यतातिर ढुङ्गे धारा छ यहाँ। र यो चाहिँ मोहन हुक्पा चोङबाङको लगानीमा उहाँको बाबा आमाको स्मृतिमा 11वटा सिलाम साङमा सहितको अत्यन्त गजबको लामो 82 फिट लामो चौतारी बनेको छ है। यहाँनिर देखाउँ तपाईँलाई सबैभन्दा पहिला यो पार्कमा अत्यन्त लोकप्रिय डाक्टर सन्दुक रुइतको यो आँखाको नानीभित्रको यो आकृति हाम्रो शङ्करजीले बनाउनु भएको होइन। यही ढुङ्गालाई यतातिर खोप यसरी घुमेर हेर्दाखेरि फेरि डाक्टर सन्दुक रुइतको भनाइ पनि लेखिएको छ। डाक्टर सन्दुक रुइत आँखाको उपचारको क्रममा उहाँले जुन बिरामीहरूलाई उपचार गरिरहनु भएको यो दृश्य तपाईँले देखिरहनु भएको छ, यो पनि बनिएको छ। र यतातिर चाहिँ यो एउटा अमूर्त आकृति रहेको छ। यो अमूर्त आकृति के हो भन्ने कुरा तपाईँले जसरी यसलाई बुझ्नुहुन्छ त्यसरी नै बुझ्न सक्नुहुनेछ। र यो तपाईँलाई यो आकृति देखाइरहेको छु, के भन्नुहुन्छ यसलाई र यसको भाव र यसको जुन खालको बारेमा मैले भनिरहनु पर्दा यो बारेमा म आफै पनि अनभिज्ञ छु, यो के भन्न खोजेको हो। र यो अत्यन्त गजबको आकृति बनेको छ। र यतातिर यहाँबाट सिधै म गएँ, आज तपाईँलाई पज नगरिकन सबै देखाइरहेको छु निरन्तर। र यता नेपाली क्रिकेटरहरूको अत्यन्त गजबको ढुङ्गामा आकृति कुदिएको छ। दिपेन्द्र सिंह ऐरी अलराउन्डर भनेर भनिएको छ भने यतातिर अलिकति यो बर्खायामले पानीले गर्दा यो थोरै अलिकति भएको छ पारस खड्का होइन। र त्यसै गरी यतातिर यहाँ देखिरहनु भएको छ बल क्याच गरिरहनु भएको छ कुशल भुर्तेल होइन। अनि यतातिर यो अलिकति चाहिँ पानीले यो खालको बनाएको छ सन्दीप लामिछानेको आकृति यसरी बनेको छ।
र यो सँगै म यता जान्छु। अब फेरि यो यस्तो बनेको छ जहाँ चाहिँ र उज्यालोको नायक गएको निर्वाचनमा पनि उहाँ बल्ब चिन्हबाट चाहिँ उम्मेदवार बन्नुभएको थियो। यो कुलमान घिसिङ, जसले चाहिँ लामो लोड सेडिङलाई अन्त्य गर्नुभएको थियो र उहाँको सम्मानमा यो बल्बमै यसरी बनेको। र यता सिधै लान्छु तपाईँहरूलाई। अब फेरि यता यहाँ देखिरहनु भएको छ, यो चाहिँ हाम्रो अहिले मन्त्रीजी हुनुहुन्छ महावीर पुन, डाक्टर महावीर पुन, नेपालको वैज्ञानिक। यो चाहिँ कसले सौजन्य गर्नुभएको छ भन्ने कुरा यहाँ तपाईँलाई स्पष्ट देखाउँछु। टिकाराम लुम्फुङवा निरा थोक्लेन र नवीन लुम्फुङवा हाल हङकङ, कृष्ण बहादुर राई र फुलमाया राई धरान 10 सैनिक भवन, रामबहादुर राई धरान 15 हाल स्विडेन, तारा राई भुटान हाल अमेरिका भनेर लेखिएको छ। र यो चाहिँ अनिल चामलिङ खोटाङ दिक्तेलबाट उहाँले यसरी बनाउनु भएको। र उहाँको यो पुस्तक किन बनाइयो भन्दाखेरि चाहिँ उहाँको एउटा आत्मकथा पुस्तक अत्यन्त बिक्रीमा हिँडिरहनु भएको थियो, त्यसले गर्दा पनि यो बनाइएको हो। अब यता जान्छु म, तपाईँलाई यता लगेर गएँ। जुन कुरा तपाईँलाई देखाउँछु, यहाँनिरको एउटा ठुलो ढुङ्गा छ। यो ढुङ्गामा चाहिँ तपाईँले देखिरहनु भएको छ उहाँ को हुनुहुन्छ भन्ने कुरा पक्कै पनि अन्दाज लगाइसक्नुभयो। धेरै दिनपछिको ढुंगे कलापार्कको यो दृश्य, राजकुमार राई अत्यन्त the commando लगायतका फिल्महरूमा नायकको भूमिका निर्वाह गरिसक्नु भएको नायक हुनुहुन्छ, द कमान्डोका हिरो राजकुमार राई। र यतातिर लान्छु। अब यहाँ तपाईँले देख्नुहुनेछ जो चाहिँ नेपाली फुटबलका चम्किला महिला फुटबलका नक्षत्रहरू सावित्री भण्डारी साम्बा यहाँले देखिरहनु भएको छ। यही ढुङ्गा वरिपरि छ है। अनि यो कसले निर्माण गर्नुभएको भन्ने कुरा पनि यहाँ देखिरहनु भएको छ। र यतातिर रेखा पौडेल जो यहाँले देखिरहनु भएको छ है। अनि यतातिर यहाँले देखिरहनु भएको छ प्रीति राई, राष्ट्रलाई चिनाउने नेपाली फुटबल खेलाडी चेलीहरू भनेर यहाँ यसरी तिनजनाको एउटै ढुङ्गामा आकृति कुदिएको छ। यतातिर लाग्यो अब म चाहिँ Buddha was born in Nepal, यो हाम्रो अहिले धीरज राई दाई गायक इन्जिनियर, उहाँ अहिले संसारभरि बुद्ध नेपालमा जन्मिएको अभियानमा लागिरहनु भएको छ। यो ढुङ्गालाई खोपेर एउटा बुद्धको आकृति बनाइएको छ। यसको चाहिँ हाम्रो विनोद चामलिङ आर्टिस्ट, खोटाङ दिक्तेल नेर्पा उहाँको होइन, यो यस्तो बनेको छ। यतातिर लान्छु। यो चाहिँ तपाईँको चाहिँ हाम्रो यो ढुंगे कला पार्कको शिलान्यासको क्रममा चाहिँ योबाट शिलान्यास गरिएको थियो। राष्ट्रिय गान धेरै ग्रेनाइटमा लेखियो, अरू ठाउँमा लेखियो होला, तर ढुङ्गामा राष्ट्रिय गान खोपेको यो पहिलो हामी दाबी गर्छौँ र पहिला पनि हामीले दाबी गर्दै आइरहेको। निकै लामो समयपछि आज यो भिडियो बनाइरहेको छु, रिपोर्टिङ गरिरहेको छु तपाईँहरूमाझ। र यो चाहिँ आर्टिस्ट ध्रुव कुमार राई, टेम्के समीक्षा शिलालेख धरान 8 उहाँले बनाउनु भएको। प्रदीप कुमार राई व्याकुल माइलाले चाहिँ राष्ट्रिय गान लेख्नु भएको यो यहाँनिर यसरी राखिएको छ। र यसो भन्दै ठ्याक्कै पल्लोपट्टि धरान 4 को यो आकृति, यो 4 भन्नुको मतलब चाहिँ धरान 4 नम्बर वडा हो यो, त्यसले गर्दा पनि यो आकृति अत्यन्त महत्त्वपूर्ण छ। धरान 4 को यो आकृति त्यस कारणले बनेको हो। र यो सँगै अरू थुप्रै आकृतिहरू छन्, म तपाईँलाई देखाउने छु आज। र यतातिर चाहिँ फेरि अर्को एउटा आकृति बनिरहेको छ, धमाधम बन्दैछ। र टक्क हेर्दा तपाईँहरूले कतिले चिन्नुहुन्छ या चिन्नुहुन्न होइन, धरानका वरिष्ठ मूर्तिकार रोजन राईको पनि आकृति बन्दैछ यहाँ। र यसको बारेमा थप अरू डिटेलली जानकारी दिने नै छु। र यहाँ हुनुहुन्छ यस्तो तरिकाले अहिले बन्दै गरेको यो दृश्य यहाँलाई देखाइरहेको छु। यतिखेर हाम्रो कलाकार हुनुहुन्छ हाम्रो एकजना दाजु, मैले त दाइले झन् नचिनेको। दाइ नमस्कार।
नमस्कार।
हजुर, यहाँको परिचय आफै दिनुहोस् दाइ।
नमस्कार, म दिलमान बेगा, मूर्तिकार भनौँ न।
हजुर दाइ, अब यो आकृति बनाउँदै हुनुहुन्छ, मैले अघि भनिसकेँ धरानको वरिष्ठ मूर्तिकार रोजन राईको आकृति होइन?
हजुर, हाम्रो रोजन सरको चाहिँ आकृति बनाउन खोजिरहेको छु होइन, कहाँसम्म म सफल हुन्छु होइन।
है
अब बन्दैछ, बनिसकेपछि यसैले रिजल्ट बोक्ला होइन र।
कति दिन भयो दाइ यसो गर्नुभयो?
यो थाल्न चाहिँ अगाडि भाइहरू पनि छन्, अन्य भाइहरूले थालिरहेको थिए।
हजुर
म त 2 दिन भयो यो फेसलाई हेर्न मात्रै आइरहेको छु।
2 दिन। ए कस्तो अनुभूत हुन्छ दाइ अब एउटा सहकर्मी होइन, एकजना उहाँको चाहिँ आफै आकृति कुद्दै हुनुहुन्छ बोलीचालीसँगै होइन, एउटा कलाकारको नाताले आफैले यसरी बनाउँदाखेरि चाहिँ कतिको आफूलाई च्यालेन्ज महसुस हुँदो रहेछ दिलमान दाइ?
च्यालेन्ज भन्दा नि नर्भस चाहिँ हुन्छ भरे होइन, बन्दैन कि होइन।
बन्दैन कि है?
उहाँ पनि एकदम अब भनौँ न वरिष्ठ मूर्तिकारै हुनुहुन्छ होइन।
हो
उहाँले बनाएका भनौँ न धेरैजसो अब राम्रा राम्रा छन्, अन्य ठाउँमा पनि उहाँको चर्चित छ।
चर्चित छन्
अनि उहाँको चाहिँ मैले बनाउँदैछु होइन, अलिकति मनमा चाहिँ केही चाहिँ हुन्छ होइन, भरे रोजन सर जस्तो भइदिएन भने होइन
होइन?
अलिक गाह्रो हुन्छ कि भन्ने। तर पनि केही छैन, रोजन सर होइन सबैजना कलाकार अन्य यमन लिम्बू पनि हुनुहुन्छ होइन।
हजुर, कतिजनाले गर्दै हुनुहुन्छ यो चाहिँ?
अहिले यमन लिम्बू र म दुईजनाले गर्दैछौँ।
दुईजनाले।
अनि अब रोजन सर, यमन लिम्बू पक्कै पनि सहकार्य गरेर होइन, छलफल गरेर बन्न
पक्कै पनि रोजन राईलाई ढुङ्गामा फुत्तै निकाल्ने हो।
निस्किन्छ होला भन्ने चाहिँ आशा राखेको छु मैले पनि।
दिलमान दाइ, तपाईँहरूको चाहिँ वर्कसप भनेको उर्लाबारी, के के गर्नुहुन्छ त्यहाँ चाहिँ, कस्तो कस्तो खालको बनाउनुहुन्छ कला?
उर्लाबारी हामी प्रायः जसो बढी ढुङ्गाकै खोप्छौँ होइन, अनि लगायत अब फाइबरको आयो भने फाइबरको पनि होइन छोडिँदैन।
छोडिँदैन।
अनि अब कङ्क्रिटको आयो भने कङ्क्रिटको होइन, जे आउँछ त्यही गर्ने हो।
यो जुन अहिले फाइबर कङ्क्रिटको मूर्तिहरू बनाउनु र ढुङ्गामा खोप्नुमा के डिफ्रेन्स छ?
डिफ्रेन्ट त डिफ्रेन्टै हुन्छ, किनभने अब ढुङ्गामा आफ्नै तरिका हुन्छ होइन, आफ्नो आफ्नो विशेषता हुन्छ। जस्तै अब तपाईँ र ममा पनि त आफ्नो आफ्नो विशेषता छ नि त होइन। त्यस्तै अब ढुङ्गामा खोप्दा अलिकति छिनो हमर मेसिनहरू चलाउनु पर्यो, यहाँ पनि कष्टै छ। अनि उता अब क्ले मोडलतिर जाँदाखेरि अब त्यहाँ पनि औजारहरू त्यहाँ पनि अब हिलो माटो होइन मुस्ने छिनोहरू चलाउने हुन्छ होइन, त्यहाँ पनि गाह्रै हुन्छ। अनि अर्को अब फाइबरको पनि गाह्रै हुन्छ, पहिला क्ले मोडल गर्नै पर्यो होइन,
फेस निकाल्नै पर्यो
निकाल्नै पर्यो। त्यहाँ साह्रो त सबै साह्रै नै हो, सजिलो चाहिँ छैन।
है। तपाईँ यो पार्कको शिलान्यासको बेला आउनु भएको थियो होइन?
हजुर हजुर हजुर,
त्यतिखेरको यो पार्कको दृश्य र अहिले कति फरक पाउनुहुन्छ है?
धेरै परिवर्तन धेरै परिवर्तन पाएँ।
यो एउटा पूर्वमा ढुंगे कलापार्क, सम्भवतः ढुङ्गाको आकृति, ढुङ्गाको मूर्तिहरू, त्यसमा पनि जीवित मान्छेको बनेको पार्क सायदै यो नेपालमै पहिलो होला। यो पार्कबारे तपाईँको व्यक्तिगत धारणा चाहिँ के छ?
यो जे होस् होइन, अब भनौँ न हाम्रो धनबहादुर सर होइन यहाँ संयोजक
हो
उहाँको कन्सेप्टलाई चाहिँ सल्युट मेरो
है, हजुर,
होइन। उहाँ अब रोजन सर पनि हुनुहुन्छ, एकदम राम्रो। किनभने अब नेपालमा कला छैन होइन, छ, तर देखाउने माध्यम थिएन। यो ढुङ्गे पार्कले चाहिँ यही देखाउने भनौँ न माध्यम बनिदियो, खुसी लाग्यो।
धन्यवाद। दर्शक महानुभाव, हाम्रो दिलमान बेगा जो चाहिँ पूर्वेली अत्यन्त गजब कलाकार हुनुहुन्छ र यहाँ हाम्रो सुवर्ण नेम्बाङ दाजुलाई मैले यहाँ देखाएँ यो ढुङ्गामा, र तत्कालीन मेयर अहिले माननीय हर्क साम्पाङको यो आकृति माइक बोकेर ढुङ्गा बोकिरहेको होइन, अनि यहाँनिर देखिरहनु भएको छ यतातिर। यो चाहिँ यतातिरको यो पाइप चाहिँ कोखा 1 र यतातिर कोखा 2 भनेर चाहिँ सिम्बोलिक आकृति बनेको म यहाँलाई जानकारी गराउँछु। र सुवर्ण नेम्बाङ दाजुले लेख्नुभएको यो सुवर्ण नेम्बाङको डायरी छ, अत्यन्त गजबको यो कविता छ। वाओ मेयरज्यू वाओ, धरानका जनता हामी कति भाग्यमानी, वाओ मेयरज्यू। मेयर हुँदाखेरि लेखिएको, अब वाओ माननीयज्यू लेख्ने बेला भएको छ है। अनि यतातिर ठक्क म यस्तो जान्छु तपाईँहरूलाई, यो अहिले यहाँनिर ठ्याक्कै हेर्दाखेरि धेरै झुकिने यो मिरा राईको आकृति, धाविका। र अर्को यतातिर छ फेरि यो तपाईँको चाहिँ आमाको सपना भनेको छ। र यो चाहिँ ढुंगे कला पार्कमा एउटा आकर्षक अर्को मूर्ति बनेको छ। यो मूर्ति चाहिँ कस्तो छ भने तपाईँको चाहिँ जहिले पनि आमाले काखमा बच्चा बोकिरहेको हुन्छ, सानै सम्झिन्छ अरे, तर पछाडि छोरो यति ठुलो भइसकेको हुन्छ अरे। यो एउटा आमाको सपना र आमाको बच्चालाई छोराछोरीले हेर्ने दृष्टिकोण। र अब रह्यो यतातिर अत्यन्त गजबको फुटबलर, पूर्वी फुटबलर किरण चेम्जोङ होइन, राष्ट्रिय फुटबल क्याप्टन, उहाँको यो आकृति जितेन चेम्जोङज्यूले बनाउनु भएको अत्यन्त गजबको आकृति बनेको छ। र थाक्ताको माभङ चेम्जोङ वंश उत्थानले यो निर्माण गरिदिएको हो। यहाँ यतातिर पनि अर्को फुटबलरै हुनुहुन्छ जो चाहिँ महिला फुटबलर, उहाँ चाहिँ अञ्जना राणा मगर गोलकिपर महिला फुटबलको। यो दृश्य पनि तपाईँलाई देखाएँ, धेरै दिनपछिको अवस्था। र ढुंगे कला पार्क अहिले निकै चिटिक्क बनिसकेको छ होइन। र अहिले अरू पनि थप केही काम भइरहेका छन्। र यहाँ कलम छ, कलम पछाडि एउटा डायरी छ, यहाँ देखिरहनु भएको छ। किराँत इतिहासकार इमान सिंह चेम्जोङको यो अत्यन्त सुन्दर आकृति बनेको छ यहाँ। र यतातिर अरू कामहरू पनि भइरहेका छन् र यो पनि देखाउने छु म तपाईँलाई यहाँ। र यो एउटा ढुङ्गा, बेआकृतिका ढुङ्गाहरू, कामै नलाग्ने ती खोलामा लडिरहेका यी ढुङ्गाहरू हेर्नुहोस् त के छ र यो ढुङ्गामा। तर तपाईँ यो ढुङ्गालाई कलाकारले सिँगार्दा र कलाकारले चाहिँ यसलाई बनाउँदाखेरि कस्तो हुँदो रहेछ भन्ने कुरा हेर्नुहोस् है। यही ढुङ्गा, यस्तो ढुङ्गा, बेआकृतिका ढुङ्गामाथि अब हेर्नुहोस् ल, चिन्नुभयो हजुर, एन्जिला तुम्बापो, महिला फुटबलका किप्पर, गोलरक्षक एन्जिला तुम्बापो क्याप्टन। र यो अत्यन्त गजबको बेआकृतिका ढुङ्गाहरूलाई आकृति दिँदा हुँदो रहेछ भन्ने कुरा। र यता लान्छु, यहाँनिर देखिरहनु भएको छ तत्कालीन पर्यटन मन्त्री तथा अहिले निवर्तमान पर्यटन मन्त्री, अहिले श्रम संस्कृति पार्टीका अगुवा श्रमदाता सुदन किराँती बुद्धगान लुम्बिनी लेख्नु भएको छ। उहाँको यो कवितासँगै उहाँको आकृति कुदिएको हो। र अब यो सँगै ठ्याक्कै नगाएर यता लान्छु। यो बेआकृतिका ढुङ्गाहरू, आकार बिनाका ढुङ्गाहरू आज हेर्नुहोस् त ल, यहाँ फेरि फाल्गुनन्द, समाज सुधारक फाल्गुनन्द, यो चाहिँ राष्ट्रिय विभूति। यो सँगै अब यतातिर सिधा लान्छु तपाईँलाई आकार बिनाका यी ढुङ्गाहरूमा। अब यहाँ हेर्नुहोस् है, यो ढुङ्गामा फाल्गुनन्दको मूर्तिको लागि सौजन्य गर्नुहुने देव हुक्पा चोङबाङ दाजु र उहाँको परिवार दिदी यहाँ देखिरहनु भएको छ है। र साँच्चै भन्नुपर्दा बेआकृतिका ढुङ्गाहरूलाई आकृति दिएर कलात्मक रूपमा यहाँ सजाइएको नेपालकै पहिलो ढुंगे कला पार्क। र यसो देखाउँदै फनक्कै फर्काउँछु तपाईँलाई यतातिर। यहाँ ल हेर्नुहोस् त, वाउ, किराँत सिरजङ्गा लिपिका पुनरुत्थापक सिरजङ्गा सिंह थेवेको यो आकृति। र उहाँलाई यसरी मृत्युदण्ड दिएको थियो, उहाँको यसरी हत्या गरिएको थियो, त्यो एउटा सम्झाउने यो ढुङ्गामा कुदिएको यो अत्यन्त गजबको आकृति है यहाँले देखिरहनु भएको छ। र यहाँ पनि म तपाईँलाई देखाउँछु यो आकृतिको सौजन्य गर्ने व्यक्तित्व, धरानका अगुवा, अत्यन्त समाजसेवी मोहन हुक्पा चोङबाङ र उहाँको परिवार हुनुहुन्छ यसरी। र यो बेआकृतिका ढुङ्गाहरूलाई आकृति दिएर यति सुन्दर बनाइएको छ। र अब रह्यो यो ठाउँ, खाली ठाउँ, यो ठाउँहरूमा पनि चाहिँ अब काम हुँदैछन्। यहाँ सिलामसाङमा पार्क बनाउने निर्णय भएको छ, जुन चाहिँ यो धेरै अगाडिदेखिको हो। र यो ठाउँमा चाहिँ र माननीय हर्क साम्पाङज्यूले भन्नुभएको सिलामसाङमा पार्क चाहिँ होइन, यो पहिलादेखिको कन्सेप्ट हो यो, र यहाँ बन्दैछ। र यसको लागि र यतातिर चाहिँ तपाईँको यो धुवाँ आइरहेको यो ठाउँमा यता तपाईँले देखिरहनु भएको छ, यहाँ चाहिँ फेरि आयो गोर्खा पार्क पनि बन्दैछ र तीन सङ्गठनका लाहुरेहरूको टिमले बनाउँदैछ। अब र यतातिर फेरि तपाईँलाई देखाउँ अत्यन्त राम्रो तिन चुलाको लागि किराँत राई समुदायले बनाउनु भएको यो अत्यन्त गजबको तिन चुला छ यहाँ यो घरभित्र, र मौलिक घर बनेको छ। र यो सँगै यतातिर तपाईँले देखिरहनु भएको छ यो अत्यन्त गजबको यो सांस्कृतिक मुन्धुमी प्रतीक सिलाम साकमा जस्तै यो राईहरूको किराँत राईहरूको वाबु अनि ढोल छ्याम्टा यसरी राखिएका छन्। र यतातिर यो साकेला थान पनि छ, यहाँ सानो मिनी साकेला थान, यसको पनि यसरी यहाँ अहिले संरक्षण गरेर राखिएको म यहाँलाई जानकारी गराउन चाहन्छु। यहाँले देखिरहनु भएको छ, यसरी यहाँ पूजा हुने गर्छ प्रकृति पूजक किराँत राईहरूको। र यता अब यहाँबाट यतातिर लान्छु म तपाईँहरूलाई, जहाँ चाहिँ मैले यो अघि यो मूर्तिको बारेमा वर्णन गरिसकेको छु। र यतातिरको जुन फलैचाहरू बनिरहेका छन्, अत्यन्त गजबका यी फलैचाहरू बनिरहेका छन् र यी फलैचाहरू यहाँ शिलालेख टाँस्न बाँकी रहेको छ। अनि आज धेरै दिनपछि तपाईँलाई ढुंगे कला पार्कमा यसरी उपस्थित गराएर यहाँको बारेमा जानकारी दिएको छु, के छ त अवस्था भन्ने बारेमा। र यहाँ पनि चाहिँ दाताहरूले आफ्नो प्रतीकहरू पनि राख्नु भएको छ। र यतातिर जान्छु म तपाईँहरूलाई, यहाँनिर देखिरहनु भएको छ यो क्षेत्रको अत्यन्त यस्तो व्यक्तित्वहरू, उहाँहरूको आकृति यहाँ कुदिएको छ, जो चाहिँ हाम्रो यहाँ देखिरहनु भएको छ यो पत्रङबारी सामुदायिक वन संरक्षणकर्ता र काठे पुल बनाउने व्यक्ति, र उहाँ चाहिँ हाम्रो यहाँको चाहिँ बस्ती बसाउनु हुने, खैरेन्टारको बस्ती बसाउनु हुने व्यक्ति। र वास्तवमै यसरी चाहिँ गजबको संरचना ढुंगे कलापार्क बनेको छ। र अहिले ढुंगे कलापार्क साँच्चै हेर्दा नै चिटिक्कको बनेको छ। झोर जङ्गलहरू हटेका छन् भित्रतिरको यो दृश्य तपाईँहरूलाई कुनै समय मिलेको खण्डमा चाहिँ सुरुमा मैले आज अलिकति यो विस्तृत वर्णन गर्न भ्याउँदिनँ कि भन्ने लागेको थियो, तर अलिकति जानकारी गराएँ। र सिलामसाङमा र यो अहिलेसम्म नेपालकै पहिलो 82 फिटको लामो चौतारी पनि हो यो मोहन हुक्पा चोङबाङ ज्यूले निर्माण गरिदिनु भएको छ। र अत्यन्त सुन्दर संरचनाहरू रहेका छन् यहाँ। यो साँझ पखको वकिङको क्रममै म यहाँ आइपुगेँ र अत्यन्त गजबको जानकारी दिएँ भन्ने मलाई लाग्छ। यिनै विषय र प्रसङ्गसँगै आज हाम्रो दिलमान बेघा दाईसँग नि अचानक जम्का भेट भयो। दाईको अनुभवहरू, दाईको कलाकारिताको बारेमा अझ फेरि पनि म कुराकानी गर्ने नै छु। दाईसँग प्रत्यक्ष फाल्टो कुराकानी गर्नेछु कुनै समय मिलाएर भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार।